हेलो नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ अहिले आइपुगेको छु, तपाईँले मेरो पछाडि देखिरहनु भएको छ टियु ग्राउन्ड होइन। अब यहाँको बारेमा चाहिँ मैले 48 दिनको बारेमा चाहिँ यसो भनेको थिएँ भने आज फेरि म यहाँको जानकारी लिन आइरहेको छु। तपाईँहरूलाई स्वागत छ यो नयाँ भिडियोमा फेरि पनि। अनि धेरैले पुरानो भिडियोलाई माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। अनि आज फेरि हामी 52 दिनमा के कस्तो यहाँनिर चाहिँ प्रगति भइरहेको छ त्यो देखाउनलाई हामी आइसकेका छौँ। मैले तपाईँलाई पहिले पनि भनिरहेको छु, रिक्वेस्ट गरिरहेको छु, म तपाईँहरूलाई यो भिडियोमा भ्लगिङ टाइपले इन्फर्मेसन पनि दिनेछु र तपाईँलाई हेर्न पनि मजा आउनेछ है, हेर्न पनि मजा आउनेछ। र हामी भित्र गएर यहाँभित्रको अवस्थाहरू चाहिँ हामी बुझ्नेछौँ। त्यहाँभित्र तपाईँले देखिरहनु भएको छ हरियो ग्राउन्ड छ भने त्यहाँभित्र कामहरू भइरहेको छ। अब हामी त्यहाँभित्र जानेछौँ। अनि के सो अब चाहिँ हामी भित्र जानेछौँ। अब भित्रको बारेमा चाहिँ यसो अपडेट दिनेछौँ, के कसो हुँदैछ तपाईँलाई हामी देखाउनेछौँ। भिडियोलाई इन्जोय गर्नुहोला। मैले तपाईँलाई भनिरहेको छु, मजाले भात खाँदा पनि तपाईँ मजाले बसेर हेरेर इन्जोय गर्नुहोला। हामी भित्र जान पाएनौँ होइन, बाहिरै बसिरहेछौँ, निराश लागिरहेछ होइन।
साह्रै निराश लागिरहेको छ अहिले, किनभने एउटा देशकै गौरव आयोजना मध्ये यो पनि थियो। त्यसमा प्रवेश गर्न हेर्न नपाउँदाखेरि त मन त अलिकता खल्लो खल्लो हुन्छ।
ल साथीहरू, हामी चाहिँ भित्र जान पाएनौँ आज। अनि यहाँ चाहिँ भित्र जानलाई चाहिँ बन्देज गरिएको रहेछ मिडियाहरूलाई। सो हामीले भित्र जान पाएनौँ, तपाईँहरूलाई यहीँबाट हामी देखाउँदैछौँ। अनि तपाईँहरूलाई थाहै छ आज यो 52 दिन 53 दिन भइसकेको छ। 53 दिनको यो हामी तपाईँहरूलाई यहाँ अपडेट गराउन आइरहेका छौँ भने यहाँ चाहिँ अब अहिले चाहिँ मिडियाहरूको लागि भित्र जान रोकिएको रहेछ। अब त्यही नै हो, अब भित्र यस्तो हुँदैछ भनेर हामी तपाईँलाई यहीँबाट जानकारी गराउँदछौँ। अब भिडियो धेरै पनि बन्दैन होला यो, अब छोटो भिडियो आउँछ होला। अनि भित्र जान पाइएन अहिले। अनि तपाईँले उता रुख देखिरहनु भएको छ, त्यो एउटा रुख पनि अब यो काट्नको लागि प्रोसेस भइरहेको भन्ने खालको कुराहरू पनि उहाँले हामीलाई यहाँ भन्नुभएको छ। अनि त्यही नै हो, भित्र अब त्यहाँ अब धेरै कामहरू भइरहेको छ, डिस्टर्ब पनि भयो होला, त्यही भएर पनि सायद भित्र जान नदिनु भएको होला। त्यही नै हो। अब यहाँ तपाईँले देखिरहनु भएको छ माथि काम भइरहेको छ यहाँनिर चाहिँ। यहाँ चाहिँ अस्ति नआउँदा यो बिमहरू राखेको थिएन, अब बिमहरू राखिसकेको रहेछ। यहाँ चाहिँ बिमहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ हेर्ने यो बिमहरू चाहिँ कति बाक्लो छ क्या, डन्डी पनि कति मोटो छ। अब यहाँबाट चाहिँ यो फ्लड लाइटको लागि चाहिँ कामहरू भइरहेको रहेछ। अब इन्जोय गर्नु होला यो भिडियोलाई। आज भित्र जान दिनुभएको छैन, त्यो भएर चाहिँ हामी बाहिरबाटै खिचिरहेको छौँ। त्यही नै हो। अब यस्तै छ यहाँनिर चाहिँ, यसरी चाहिँ अब रमाइलो भइरहेको हेर्नु है। अब यो चाहिँ एउटा के छ भन्दाखेरि 9वटा पिल्लर हुन्छ यहाँनिर, नौवटा पिल्लर छ। 9वटा पिल्लरमा 50 मिटर अग्लो बनाउने भन्ने कुराहरू छ यहाँ। यो 50 मिटर अग्लो जान्छ, 50 मिटर गएन भने त फेरि भित्र पनि त देख्दैन नि त। यहाँ तपाईँले देखिरहनु भएको यो भिडभाड चाहिँ मिडियाहरूलाई अहिले भित्र जान नदिएको कारणले चाहिँ यो बाहिरै छ। सो बाहिरैबाट चाहिँ हामी यसो खिच्दैछौँ, तपाईँहरू हेरेर रमाइलो गर्नु होला। अब भित्र जानलाई सायद अहिले नदिएको रहेछ, विविध कारणहरू होला त्यहाँभित्र उहाँहरूको इन्डिया, अब त्यो कुराहरू त उहाँहरूलाई पनि थाहा होला। अहिले चाहिँ भित्र जान दिएको रहेनछ। यतापट्टि साइडमा पनि मान्छेहरू बसिरहनु भएको छ, यसरी तपाईँले देख्न सक्नुहुन्छ। अनि यतापट्टि पनि अनि यहाँ मान्छेहरू बसिरहनु भएको छ। अनि त्यहीँबाट बाहिरैबाट कतिजनाले खिचिरहनु भएको छ। अब अहिलेलाई चाहिँ हामीले यसरी नै खिच्ने जमर्को हामीले गरिरहेका छौँ। यही नै हो आजको भिडियो चाहिँ तपाईँलाई बाहिरबाटै आउने भयो। अब काम प्रगतिको बारेमा कुरा गर्ने हो भने चाहिँ अस्तिको 48को दिनको कामभन्दा आज अलिकति प्रगति बढिसकेको छ। त्यही नै हो, मैले तपाईँहरूलाई भनिरहेको छु। मेरो भिडियोमा चाहिँ तपाईँलाई इन्फर्मेसन पनि आउँछ, प्लस तपाईँहरूलाई यहाँको बारेमा भिडियो मजाले तपाईँहरूले आनन्दले हेर्न पनि भ्याउनुहुन्छ। यो जुन काम भइरहेको छ यो काम तपाईँलाई मैले फेरि पनि जानकारी गराउन चाहेँ। बिकेओआई केसिडिसी बिजी जोइन्ट भेन्चर कम्पनीले गरिरहेको छ भने अर्को फ्लड लाइटको लागि चाहिँ यहाँ बिसन इश्वरि ज्वाइन्ट भेन्चर कम्पनीले कामहरू गरिरहेको छ। अब यही नै हो। अब अलिकति कामहरू बढ्दै गएपछि भित्र घुइँचो नहोस् भन्ने हिसाबले चाहिँ सायद मिडियाहरूलाई जान नदिएको होला। अनि जानकारी पाइन्छ 16 गते पछाडिदेखि चाहिँ भित्र जान दिने भन्ने खालको कुराहरू पनि आएको छ। तपाईँले देखिरहनु भएको छ, हामी बाहिरै छौँ है। अनि भित्र कामहरू भइरहेको छ। त्यहाँ धेरै मिहिनेत गर्ने हातहरू छन् त्यहाँभित्र। त्यो मिहिनेत गर्ने हातहरूलाई तपाईँहरूले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि यो आज चाहिँ हामी 53औँ दिनको कामको बारेमा हामी जानकारी दिन आइरहेका छौँ। अनि जुन रुख तपाईँले देखिरहनु भएको छ, कतिजनाले कमेन्ट पनि गरिरहनु भइरहेको थियो यो रुखको बारेमा। यो रुख चाहिँ अब उसको लागि हो, विशेष गरी यो यसलाई काट्ने भनेर प्रोसेस अगाडि बढाएको भन्ने खालको कुरा चाहिँ हामीले सुनेका छौँ, जानकारी पाएका छौँ भनौँ न यहाँ। अब त्यो चाहिँ अब प्रोसेस भइरहेको छ।
यो तपाईँहरूलाई जानकारी गराइदिइहालौँ, यो जुन प्याराफिट बन्दैछ, जुन प्याराफिट चाहिँ BKOI KCDC BG ज्वाइन्ट भेन्चर कम्पनीले गरिरहेको हो भने यसमा चाहिँ तपाईँको यिनीहरूको लागत यहाँनिर म तपाईँहरूलाई यसो भनिदिन चाहन्छु। 49 करोड 25 लाख 67 हजार 302 रुपियाँ 47 पैसा चाहिँ यिनीहरूले होइन भ्याटसहित चाहिँ टेन्डर हालेर चाहिँ यो कामहरू गरिरहनु भएको छ। अब कामहरू राम्रो द्रुत गतिमा एकदम अगाडि बढिरहेको छ। अनि त्यसै गरी उहाँहरूको जुन फ्लडलाइटको काम छ, फ्लडलाइटको काम चाहिँ बिसन इश्वरि ज्वाइन्ट भेन्चर कम्पनीले गर्नुभएको छ। अनि उहाँहरूको चाहिँ टोटल बजेट है, टोटल बजेट 42 करोड 19,000 एक 42 करोड 19 लाख 91 हजार 653.89 पैसा चाहिँ उहाँहरूको रहेको छ। अनि यसरी चाहिँ उहाँहरूले यहाँ गरिरहनु भएको छ। अब तपाईँहरूलाई बुझाइरहँदाखेरि चाहिँ यो चाहिँ टोटल लागतको कुरा भयो है। टोटल लागतको कुरा भयो भने यो वैशाख 24 गते चाहिँ सम्पन्न भएर सरकारलाई हस्तान्तरण गर्ने भन्ने खालको कन्ट्र्याक्टमा चाहिँ लेखिएको छ। अब यो कति समय लाग्छ अब यो त हामी हेर्दै जाऊँ, थाहा भइहाल्छ इन फ्युचर होइन। भित्र जान नदिएपछि विभिन्न समाचारपत्र अथवा मिडियाहरू चाहिँ बाहिरै बसेर खिच्दै हुनुहुन्छ। ल आज साथीहरू यस्तै भयो। अब आज चाहिँ हामीले यहीँबाट खिचेका छौँ होइन। अब यतै तपाईँले रमाइलो इन्जोय गर्नुहोला। यो 53औँ दिनको प्रोग्रेस चाहिँ बाहिरैबाट इन्जोय गर्नुहोला, भित्र जान पाइएन। अनि यो भिडियोलाई चाहिँ हामी यहीँ राख्न चाहन्छौँ आजको। अनि तपाईँहरू नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। धन्यवाद सबैजनालाई, नमस्ते।